नमस्कार सबैमा, म सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो official YouTube channel Subhash Dhakal official अनि official Facebook page Subhash Dhakal page. त्यसपछि मेरो दुईटा टिकटक छन् अनि इन्स्टाग्राम तथा फेसबुकमा यदि फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोस् भन्न चाहन्छु। यी सबै भिडियो जानकारीका भिडियोहरू मैले प्राय मेरा यी सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेको हुन्छु। अहिलेलाई धेरै कुरा गर्नुभन्दा अहिले भर्खरै डेनमार्कमा तपाईँको एनुअल स्टेटमेन्ट रेडी भइसकेको छ होइन। एनुअल स्टेटमेन्ट अब कसैले तिर्न आएको छ, कसैले लिन आएको छ, त्यो एउटा ठाउँमा भयो। अनि त्यस पश्चात सबैभन्दा सुरुमा गरिनुपर्ने ट्राभल डिडक्सन, किलोमिटर डिडक्सनको भिडियो म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु कसरी हो भनेर होइन। त्योभन्दा पहिला के मात्र भन्न चाहन्छु भने यदि तपाईँले कामदेखि घर र घरदेखि काम गरेर 24 किलोमिटरभन्दा माथि छ भने तपाईँको चाहिँ ट्राभल डिडक्सन गर्न मिल्छ होइन, एड गर्न मिल्छ। त्योभन्दा थोरै भए पनि एड गर्न त मिल्छ, तर तपाईँको पैसा देखाउँदैन, जिरो देखिन्छ होइन। त्यसले गर्दाखेरि यदि तपाईँको कामदेखि घर र घरदेखि काम गरेर 24 किलोमिटरभन्दा माथि छ भने तपाईँको स्क्याटमा गएर ट्राभल डिडक्सन गर्न मिल्छ। र कसरी गर्ने त भनेर यो भिडियोमा म तपाईँलाई संक्षिप्त रूपमा बताउन चाहन्छु। कृपया भिडियोलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु। Official YouTube channel Subhash Dhakal अफिसियललाई पनि सब्सक्राइब गर्नुहोस्, मेरो पेज सुभाष ढकाल पेजलाई पनि फलो गर्नुहोस् आगामी भिडियोको लागि। यी सबै भिडियोहरू यी मैले भनेका सञ्जालमा तपाईँहरूले पाउन सक्नुहुनेछ है त, टिकटक, फेसबुक अनि युट्युब च्यानलमा। ढिलो नगरिकन म तपाईँलाई चाहिँ सिधा लग्न चाहन्छु ट्राभल डिडक्सन कसरी गर्ने, कसरी एड गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ देखाउन चाहन्छु है त। सबैभन्दा सुरुमा तपाईँले ल्यापटप रेडी गर्नुहोस्, ल्यापटपबाट गर्नुहोस् भन्न चाहन्छु म। ल्यापटप यो किनभने स्क्याटको चाहिँ साइट अलिकति सेन्सिटिभ हुने भएको भएर कहिलेकाहीँ मोबाइलबाट गर्दाखेरि तलमाथि हुनसक्छ। कृपया स्क्याटमा गएर skat.dk हानेर लगइन गरेर रेडी हुनुहोस्। त्यसपछि चाहिँ के हो भनेर म तपाईँलाई चाहिँ सिकाउन चाहन्छु है त। लगइन गर्नु पूर्व म चाहिँ के आग्रह गर्न चाहन्छु भने सबैजनाले यो क्रमबाट गर्नुहोस् है। क्रमबाट गर्दाखेरि अटोमेटिक इङ्ग्लिस ट्रान्सलेसन हुने हुँदा सजिलो हुन्छ है, इङ्ग्लिसमा गर्दाखेरि सजिलो हुन्छ। त्यसले गर्दाखेरि इङ्ग्लिसमा गर्नुहोस् भन्न चाहन्छु म है त, क्रमबाट गर्नुहोस् भन्न चाहन्छु है। अघि मैले भने जस्तो गरी यदि तपाईँले आफ्नो ल्यापटप रेडी गरेर आफ्नो skat.dk हानेर त्यसपछि मिट आइडी एप खोलेर एप्रुभ गरिसके पछाडि ठ्याक्क तपाईँलाई देखाउने भनेको तपाईँलाई यो पेजमा लिएर आउँछ है। यसले हेर्नुहोस् त, मैले आफ्नो मिट आइडी र सबै कुरा गरेर लगइन गरिसके पछाडि यस्तो पेज एपियर हुन्छ। इङ्ग्लिसमा यदि देख्नुभएको छ भने welcome to टास्ले बुग भनेको छ होइन। त्यसमा अन्त कतै पनि नगएर त्यो दोस्रो नम्बरको हेर्नुहोस् त, correct the annual statement or information form भनेछ, report correct income deductions and taxes for previous years भनेको छ। यसमा चाहिँ क्लिक गर्नुहोस् है त। त्यो क्लिक गरिसके पछाडि हेर्नुहोस् त यस्तो बक्स एपियर हुन्छ। एभ्री टाइम इङ्ग्लिस गर्नुहोस्, सजिलो हुन्छ होइन। ल हेर्नुहोस् त, यसमा गइसके पछाडि तपाईँले 51 नम्बरको बक्स खोज्नुपर्ने हुन्छ है त। 51 नम्बर कहाँ छ भनेर खोज्नुहोस् होइन। मैले पहिल्यै ट्राभल चाहिँ हालिसकेको कारणले गर्दाखेरि यहाँ देखाएको छ, मेरो चाहिँ यहाँ देखाइसकेको छ ट्राभल एलोवेन्स 51 भनेर। यदि तपाईँले भेट्नु भएन भने तल गएर यहाँ हेर्नुहोस् त सो फिल्ड्स भनेको छ होइन, यो फिल्डमा गएर क्लिक गर्नुभयो भने पनि अरू नम्बरहरू देखाउँछ है तलपट्टि है। त्यसमा गएर चेक गर्न सक्नुहुन्छ यदि तपाईँले आफ्नो यहाँ माथि नै भेट्नु भएन भने 51 नम्बर है त। 51 नम्बरमा के लेखेको छ, travel allowance transportation allowance box number 51 भनेको छ। यहाँ चाहिँ क्लिक गर्नुहोस् है त। त्यो क्लिक गरिसके पछाडि हेर्नुहोस् त यस्तो किसिमको बक्स एपियर हुन्छ, 1 2 3 4 लेखेको छ, यो रेसिडेन्स एन्ड वर्क एड्रेस भनेको छ। नर्मली तपाईँको यहाँ स्टार्ट डेट, इन डेट अनि वर्क एड्रेस सबै लेखेको हुन्छ नर्मल्ली। मेरोमा चाहिँ किन लेखेन भने मैले एकपटक रेजिस्टर गरेर होइन फर्म बुझाएर फेरि गर्नु पर्यो, फेरि भिडियोको लागि चाहिँ गर्नु पर्यो भनेको भएर मेरोमा चाहिँ नदेखाएको हो यहाँ है। तर नर्मल्ली सबै देखाउँछ। यदि कसैको देखाएको छैन भने पनि तपाईँ आफैले चाहिँ हान्न सक्नुहुन्छ। कहिलेदेखि सुरुवात गर्नुभएको थियो, कहिलेदेखि काम स्टप भएको छ होइन। नर्मल्ली डिसेम्बर 31 हुन्छ रेगुलर काम गरिराख्नु भएको छ। यदि होइन भने बिचमा पनि कतै काम गरिराख्नु भएको थियो भने एकदमै सम्झेर एउटा दुईवटा तिनवटा काम कतिवटा गर्नुभएको छ त्यो चाहिँ पालै पालो गरेर फरक फरक गरेछ भने पालै पालो गर्न मिल्छ। नियम यही नै हो, तरिका यही नै हो, तपाईँले गर्न सक्नुहुन्छ। अब स्टार्ट डेट है त, स्टार्ट डेट मैले ल हाने यहाँ, मानौँ म चाहिँ सेप्टेम्बरदेखि सुरु गरेको है त, ल मानौँ है त, ल सेप्टेम्बर 3 भनेर लेखेको छ। अर्को इन्ड डेट कहिले हो त? इन्ड डेट ल अब मैले अझै पनि त्यहीँ काम गरिराखेको छु भनेपछि डिसेम्बर 31, ल है त, डिसेम्बर 31 भयो। अब एड्रेस मेरो घरको एड्रेस देखाएको छ होइन। त्यसपछि तलपट्टि कामको एड्रेस FOR, मैले एउटा ऱ्यान्डम, ल हेर्नुहोस् त, म एउटा ऱ्यान्डम एड्रेस चाहिँ सेलेक्ट गरेछु। आफ्नो एड्रेस सेलेक्ट गर्नुहोस् यदि तपाईँको आएको छैन भने। यो गरिसके पछाडि तपाईँले चाहिँ नेक्स्ट गर्नुहोस् है त। तलपट्टि नेक्स्ट देखाएको छ, यो नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि फेरि यस्तो बक्स एपियर हुन्छ होइन। Fill in days with driving भनेको छ, कति दिन काम गर्नुभएको। सबैभन्दा माथि हेर्नुहोस् त, होमवर्क डे छ अथवा हलिडेज एन्ड डे अफ छ, सिक डे छ भने तपाईँले त्यहाँ चाहिँ सबमिट गर्नु हुँदैन। एकदमै सम्झेर यदि तपाईँले होलिडे लिनुभएको छ, सिक लिभ धेरै लिने गर्नुभएको छ, एक दुई दिन तलमाथिले केही फरक नपर्ला, तर धेरै डिफ्रेन्स भयो भने त्यसले समस्या निम्ताउन सक्छ। कृपया त्यस्ता बिदाहरू छन् अथवा त्यस्ता बिरामी बिदाहरू छन् भने ध्यान दिएर यो बक्समा हेर्नुहोस् त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको छ, त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। अब राइट डेज भनेको छ होइन, सम्झिएर तपाईँले शनिबार आइतबार पनि काम यदि गर्नुभएको थियो भने शनिबार आइतबार जोडेर पनि लेख्न मिल्छ, त्यहाँ लेख्नु होला होइन। मैले ल मानौँ यहाँ चाहिँ 20 दिन काम गरेको छु भनेर लेखेँ सेप्टेम्बरमा होइन। त्यस पश्चात यो अक्टोबरमा did you take your autumn break भनेको छ, यसरी सोध्छ ल हेर्नुहोस् है। यदि त्यस्ता त्यस्ती केही छुट्टीहरू लिनुभएको छ भने एकदमै सम्झेर गर्नुहोस् भन्न चाहन्छु, किनभने 2 दिन बढी लेखेर केही फरक पर्दैन, 2 दिन कमै लेख्नुहोस् होइन। समस्यामा पर्नभन्दा त समस्यामा नपरेको नै बेटर होला मेरो विचारमा। अब तपाईँको विचार चाहिँ के छ होइन। Did you take your autumn break भनेको छ, ल यसमा पनि विषय लेखिदिएँ, यसमा पनि विषय लेखिदिन्छु म होइन। यदि मेरो चाहिँ किन फेरि सेप्टेम्बरबाट देखायो भन्ने हुनसक्छ, मैले सेप्टेम्बरबाट हालेको भएर सेप्टेम्बरबाट देखाएको, जनवरीबाट डिसेम्बरसम्म अथवा जनवरीबाट फेब्रुअरीसम्म कतै गर्नुभएको छ अथवा फेब्रुअरीबाट मार्चसम्म गर्नुभएको छ भने पनि प्रक्रिया यही नै हो है। जस्ट मैले प्रक्रिया देखाउन मात्रै खोजेको। हेर्नुहोस् त, डेज अफ ड्राइभिङ भनेर 60 दिन देखाएको छ, यसलाई गर्नुपर्छ फेरि नेक्स्ट। ल हेर्नुहोस् है त, अब त्यो एड्रेस हानिसके पछाडि के देखायो त, 17 किलोमिटर। हेर्नुहोस् त, डेज अफ ड्राइभिङ 81 डेज अनि डिस्टेन्स पर डे 17 किलोमिटर रहेछ जम्मा। भने पछाडि अब 17 किलोमिटरको मैले अघि नै भनिसकेँ आउँदैन भनेर भनेको थिएँ। अब यहाँ हेरौँ आउँछ कि आउँदैन है त। आयो भने राम्रै हुने थियो होइन, तर आएन भने आउँदैन भन्ने पहिले पनि थाहा थियो। अब हेरौँ है त आउँछ कि आउँदैन। ल हेर्नुहोस् त, नआउने रहेछ है, आउँदैन। मैले पहिले पनि भनिसकेको छु, 24 किलोमिटरभन्दा माथिको चाहिँ डिडक्सन भएर पैसा आउँछ भने 24भन्दा तलको रजिस्टर गर्न मिले तापनि पैसा चाहिँ आउँदैन, 0 क्रोनर लेखेको छ। अब यसपछि चाहिँ के गर्ने, यसपछि हेर्नुहोस् त यहाँ तल छ transfer to the annual statement. यदि तपाईँको यहाँ पैसा देखाएको थियो भने यत्तिकै ला देखायो भनेर त्यत्तिकै छोडेर हुँदैन, यो चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ एनुअल स्टेटमेन्टमा, ताकि उनीहरूले चाहिँ त्यसलाई एनालाइज गरेर फेरि फाइनलाइज गरोस् है। यो transfer to the annual statement गर्नुहोस्। यो गरिसके पछाडि यति मात्रै गरेर पनि नछोड्नुहोस्। यो गरिसके पछाडि यो बक्स एपियर हुन्छ, करेक्ट the annual statement भनेर जुन देखाएको छ, यसको सबैभन्दा तल जानुहोस् त एकपटक, त्यति मात्रै नगर्नुहोस्। तल गइसके पछाडि नेक्स्ट गर्न छ, नेक्स्ट गर्नुहोस् है त। नेक्स्ट गरिसकेपछि लास्टमा एप्रुभ गरिदिनुहोस् है। यहाँ हेर्नु त इम्पोर्टेन्ट, यहाँ के लेखेको छ, कतै गल्ती केही गर्नुभएको छ कि भनेर। You are responsible for your changes to the annual statement, you may risk a fine if they are incorrect. त्यही भएर मैले के भनेको भने सम्झी सम्झी लेख्नुहोस्, धेरै नलेख्नुहोस् होइन, 2 दिन कम लेख्नुहोस् बरु केही फरक पर्दैन। डिडक्सन ओ मेरो बाबु थुप्रै आउँछ भन्ने होइन, त्यसमा पनि ट्याक्स काटेर पैसा आउँछ, त्यसले गर्दाखेरि सानो गल्तीले पनि किन समस्या भोग्ने हामीले होइन र। त्यसले गर्दाखेरि यसलाई चाहिँ एप्रुभ गर्नुहोस् है केयरफुल गरेर। Your information is being processed, please wait भनेको छ होइन। यसपछि के आउँछ हेरौँ। यसपछि चाहिँ एकछिन टाइम लाग्छ होइन।
ल्यापटपबाटै गर्नुहोस् भन्छु मैले चाहिँ, मैले मोबाइलबाट तपाईँलाई चाहिँ सजिलो हुने भएको भएर यसरी गरेको छु होइन। ल हेर्नुहोस् त, you can see your annual statement, your annual statement is ready, notify spouse that their annual has also been prepared भन्छ। यस्तो हुन्छ। भयो, यति भए पछाडि भयो भन्न चाहन्छु म। यतापट्टि साइडको सी न्यू एनुअल स्टेटमेन्ट गर्नुभयो भने नयाँ त्यो तिर्ने पैसा यदि रहेछ भने तपाईँले लिन पर्ने थियो भने घटाएर आउँछ भने, दिनुपर्ने रहेछ भने पनि त्यसलाई चाहिँ हिसाब गरेर उनीहरूले चाहिँ राख्छ। यसरी चाहिँ तपाईँले आफ्नो एनुअल स्टेटमेन्ट चाहिँ हेरेर अनि त्यस पछाडि ट्राभल डिडक्सन चाहिँ यसरी गर्न मिल्ने हुन्छ स्क्याटमा गएर होइन। भिडियोलाई चाहिँ सेयर गरिदिनु होला कृपया भन्न चाहन्छु। यस्तै यस्तै भिडियोको लागि आगामी दिनमा मेरो Facebook page Subhash Dhakal page अनि मेरो official YouTube channel Subhash Dhakal official अनि टिकटकमा विशेष गरी म अझै बढी टिकटकमा चाहिँ इन्भल्भ हुन्छु होइन, एक्टिभ छु। मेरो दुईवटा टिकटक छन्, माथि देख्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि फलो गरेर माया गरिदिनु होला भन्न चाहन्छु। सबैजनाको दिन शुभ रहोस्। Wish you all the best.